आदरणीय दर्शक महानुभावहरू नमस्कार, म निरु गौतम। देशमा कोरोनाको महामारी चलिरहेको छ र लकडाउन पनि भइरहेको छ। यस कोरोना महामारीकै क्रममा यस काउसती नगरपालिका वार्ड नम्बर 10 मा के कस्तो तरिकाले विदेशबाट आएका व्यक्तिहरूलाई कसरी उद्धार गर्नुभएको छ र राहत कसरी वितरण गर्नुभएको छ र कोरोना महामारी रोकथामको लागि के कस्ता उपायहरू अपनाउनु भयो र अझै पनि के कस्ता उपायहरू अपनाउने क्रममा हुनुहुन्छ, यसै सन्दर्भमा यस वडा नम्बर 10 का जनप्रतिनिधि टेकनारायण महतोसँग केही कुराकानी जोड्नेछौँ। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार, म काउसती नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष टेकनारायण महतो र न्युज नेपालले यो कोभिड-19 कोरोना भाइरसको यो महामारीको विषम परिस्थितिमा काउसती नगरपालिका वडा नम्बर 10 को यो विषम परिस्थितिमा के कसरी चलिरहेको छ अर्थात् वडामा के कस्ता समस्याहरू छन्, यसको प्रसङ्गमा नेपाल अर्थात् विश्वभर यो मिडिया मार्फत पुर्याइदिने गरी यो स्थानमा आएर हाम्रो जुन विवरणहरू बुझ्ने गरी आउनुभएको छ, यसको लागि म न्युज नेपाललाई हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै काउसती नगरपालिका वडा नम्बर 10 मा यो विषम परिस्थितिमा काउसती नगरपालिकाले विपद व्यवस्थापन समितिको जुन मापदण्ड नियमहरू अपनाएको छ र त्यो नियम र मापदण्डभित्र रहे वडाभित्र के कस्ता कामहरू गर्ने र वडाका वडावासीहरूलाई सचेत गराउनेदेखि लिएर राहतका कुराहरू र वडामा विभिन्न समय परिस्थितिमा नाकाहरू व्यवस्थापन गर्ने र विभिन्न ठाउँबाट आएका कुनै पनि नयाँ अपरिचित व्यक्तिहरूलाई कसरी वडाबाट उनीहरूलाई निश्चित गन्तव्यमा पुर्याउने र वडामा पनि एक्कासी आएका छन् भने तिनीहरूलाई कुन ठाउँमा पठाउने, कोसँग सम्पर्क गर्ने जस्ता कार्यक्रमको लागि पनि हामी वडाका सम्पूर्ण सरकारवाला, टोल विकास संस्था, सहकारी संस्था, क्लब र टोलवासीहरूका विभिन्न सचेत नागरिक र राजनीतिक दलका साथीहरू सबै आफ्नो तर्फबाट हामी जुटेर सहयोगको लागि हामी अगाडि बढेका थियौँ। र त्यो सँगसँगै मैले राहतको क्रममा थोरै जोड्न चाहेँ। काउसती नगरपालिका वडा नम्बर 10 मा यो विषम परिस्थितिमा हामीले 175 घरधुरीलाई हालसम्म राहत वितरण गरिसकेका छौँ र फेरि पनि यो राहत वितरणको क्रममा अहिले हाम्रो दिपेन्द्र गुरु जो क्रिस्चियन समुदायबाट उहाँले फेरि पनि वडा नम्बर 10 लाई 80 प्याकेज वितरण गर्ने गरी राहत पठाउनु भएको छ र आज ज्येष्ठ 21 गते मलाई लाग्छ यो वितरण हुने छ भन्ने कुराहरू पनि बुझेको छु र हामी जनप्रतिनिधिहरू पनि सायद त्यो समयमा उहाँहरू आइसकेपछि हामी जुट्नेछौँ र यो वडामा सम्पर्क गरिसकेपछि उहाँहरूसँगै बसेर हामी त्यो राहत वितरण गर्न जानेछौँ र त्यसको लागि उहाँहरूले वडाकै सिफारिस गरेको त्यो नाम अनुसार नै उहाँहरूले वितरण गर्दै हुनुहुन्छ। त्यस्तै गरेर हामीले वडामा वडावासीहरूलाई सचेत गराउनको लागि बेला बेलामा प्रचार प्रसारको कार्यक्रमहरू गर्ने र टोल टोलमा गएर त्यस्ता किसिमका सङ्घ संस्थाहरू, टोल विकास संस्थाका ती टिमहरूलाई, त्यस्तै गरेर आमा समूहलाई र तरकारी समूहका ती किसानहरूलाई पनि हामीले सचेत गराउने गरी कार्यक्रमहरू राखेका थियौँ। जस अनुसार त्यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि काउसती स्वास्थ्य चौकी इन्चार्ज नरेश शाही र हाम्रो स्वास्थ्य को समितिका सम्पूर्ण टिमहरू र वडाका टिमहरूले त्यो कार्यक्रमहरू सरिक भई त्यो कार्यक्रमहरू सफल पारेका थियौँ। त्यस्तै गरेर हामीले यो विषम परिस्थितिमा वडाको नाकाहरू पनि सिल गर्ने गरी हामी कार्यक्रम गर्नुपर्छ कि भन्ने पनि हामी बिचमा त्यस्तो किसिमको कार्यक्रमहरू ल्याएका थियौँ र बिचमा त्यसलाई त्यो पूर्ण रूपले सिल नगरिकन ब्यारियर राखेर त्यसमा चाहिँ स्वयंसेवक रहने गरी हामी कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। त्यसमा हाम्रो क्लब, टोल विकास संस्था र सहकारी संस्थाले पूर्ण रूपमा भूमिका खेल्नुभएको थियो र त्यो सँगसँगै हामी बिस्तारै यो क्वारेन्टाइन जो विदेशबाट फर्किने, इन्डियाबाट फर्किनेहरूलाई हामीले क्वारेन्टाइन पनि व्यवस्थापन गरेका छौँ। त्यो क्वारेन्टाइनको व्यवस्थापनको क्रममा हाम्रो कावासोती नगरपालिका वडा नम्बर 10 अवस्थित श्री जनता मावि मगरकोटमा राखेका छौँ। त्यो क्वारेन्टाइनमा हामीले दोस्रो चरणमा, पहिलो चरणमा हामी दुबईबाट आउने एकजना भाइ हुनुहुन्थ्यो लोकबहादुर महतो, उहाँ एक्लैलाई केही समय अगाडि हामी क्वारेन्टाइनमा राखेका थियौँ भने अहिले हालसालै यही ज्येष्ठ 10 गते 8जना इन्डियाबाट अथवा दिल्लीबाट आउनुभएको छ। त्यसमध्ये एकजना महिला र 7जना पुरुष अझै पनि हाम्रो क्वारेन्टाइनमा रहनुभएको छ। उहाँहरूलाई त्यो क्वारेन्टाइनमा रहँदा खाने बस्ने ठाउँहरू व्यवस्थापन गर्नको लागि कावासोती नगरपालिका विपद व्यवस्थापन समितिले आफ्नै किसिमको एउटा मापदण्ड बनाएको छ। खानाको लागि उनीहरूलाई नगरपालिकाकै विपद व्यवस्थापन समितिले व्यवस्थापन गरेको छ। बस्नको लागि त्यसमा बेडहरू व्यवस्थापन गर्ने कुराहरूदेखि लिएर त्यस ठाउँमा सुरक्षाको दृष्टिकोणले पनि त्यसलाई अगाडि बढाउनुपर्छ भनेर स्वयंसेवक राख्ने गरी त्यो अवधारणा ल्याएको छ र त्यो स्वयंसेवक पनि राखिरहेका छौँ। यसै गरी यो क्वारेन्टाइनलाई व्यवस्थापनको क्रममा हामी वडा नम्बर 10 का सम्पूर्ण वडा प्रतिनिधि, टोल विकास संस्था र क्लब सँगसँगै हाम्रो सहकारीले पनि उत्तिकै भूमिका खेलिरहेको छ। आज क्वारेन्टाइनमा रहने ती क्वारेन्टाइनका जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई खानाको लागि नगरबाट हामीले जसरी मापदण्ड अनुसार चामल र तरकारी दालहरू पठाउने सँगसँगै त्यसमा सपोर्ट गर्नको लागि हाम्रो 10 नम्बरमा दुईवटा सामूहिक रूपमा तरकारी खेती गर्ने गरी हाम्रो एउटा मगरकोट कृषि सहकारी संस्था रहेको छ, सरी कृषि समूह रहेको छ भने त्यस्तै गरेर प्रगतिशील कृषक समूह रहेको छ। यो दुईटै समूहबाट बेला बेलामा तरकारी पठाइरहनु भएको छ। हरियो सब्जी अहिलेसम्म हामीलाई उहाँहरूले यो अवधिभर पूर्ण रूपमा पालै पालो गरेर पठाउनु भएको छ। त्यस्तै गरेर यो अवधिमा एकजना पदमनारायण महतो भन्ने किसान हुनुहुन्छ, उहाँले पनि तरकारी पठाउनु भएको छ। यसरी वडा नम्बर 10 का किसानहरूले पनि आफ्नै किसिमले यस्तो किसिमको भूमिकाहरू खेलेर वडालाई सघाउने, नगरलाई सघाउने काम गर्नुभएको छ। त्यस्तै गरेर यो विषम परिस्थितिमा कार्यक्रम जो योजनाहरूको अगाडि बढाउनु पर्ने र योजनाहरू सङ्कलन गरेर हामी नगरमा पठाउनु पर्ने अवस्था हो। यो विषम परिस्थितिमा पनि हामी सम्पूर्ण वडा प्रतिनिधिहरू आफ्नो किसिमले हामी वडामा रहेर वडा बन्द भइकन पनि हामीले विभिन्न किसिमका रिपोर्टिङहरू बनाउने र योजनाहरू बनाएर पठाउने यस्ता कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ, जो कि जनप्रतिनिधि साथीहरू, सदस्य साथीहरू आफ्ना टोलमा रहेर उहाँहरूले टोल टोलमा गएर ती टोलवासीहरूलाई परेका समस्याहरू, जो कोही एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि उहाँहरूलाई परेका समस्याहरू अर्थात् अर्को जिल्लाबाट आफ्नो गृह जिल्ला आउँदाको समयमा पनि उहाँहरूलाई सेल्फ क्वारेन्टाइनको रूपमा हामी व्यवस्थापन गर्ने, उहाँहरूलाई भेट्ने र त्यो मापदण्डलाई अपनाएर उहाँहरू बस्नुपर्ने गरी हाम्रा जनप्रतिनिधि साथीहरू सबै जुटेर उहाँहरूको घरमा पुग्ने र उहाँहरूलाई सचेतनामूलक कार्यक्रम गर्ने जस्ता कार्यक्रमहरू गर्दै आउनुभएको छ। त्यस्तै गरेर यो चलिरहेको योजनालाई सञ्चालन गर्नको लागि हाम्रो उपभोक्ता समितिले पनि त्यो किसिमको भूमिका खेल्दै तस जनप्रतिनिधिहरूको सहकार्य पनि रहेको छ र सँगसँगै टोल विकास संस्था र हरेक यो सरकारवाला संस्थाहरूले पनि त्यो किसिमको भूमिका खेल्दै तस वडाको विकासको क्रममा पनि जुट्नु भएको छ। र हालसालै अब 77-78 को नयाँ योजनाहरू पनि अब सङ्कलन गर्ने बेला भएको छ। मलाई लाग्छ अब यो असारको 10 गतेभित्रैमा कावासोती नगरपालिकाको छैठौँ नगरसभा ए नगर परिषद सुरु हुन्छ र त्यसको लागि हामी सम्पूर्ण नगरवासीहरूले आफ्नो नगरमा गर्नुपर्ने योजनाहरू अर्थात् भावी योजनाहरू 77-78 का योजनाहरू पठाउनु पर्ने हुन्छ। र यो विषम परिस्थितिमा आज हामी विश्वभर त्रसित अवस्थामा अर्थात् तेस्रो विश्वयुद्धको रूपमा हामी मान्न सक्छौँ। यो अवस्थामा रहिरहँदा, यो यस्तो विषम परिस्थितिमा गुज्रिरहँदा पनि हामी हरेक नेपालीहरू आफ्नो किसिमले जुटिरहेका छौँ र त्यो जुटाइ सँगसँगै आज यो विकास निर्माणका क्रमहरूमा जुन किसिमले तीव्र रूपमा बढिरहेको थियो, यसमा पनि बाधा परिरहेको छ, आर्थिक सङ्कट परेको छ। र आज हामी आफैले यो छैठौँ परिषदको अवसरमा हामी आफैले बजेट सिलिङहरू बनाइरहँदाखेरि सबभन्दा थोरै बजेट सिलिङहरू हामी पाएका छौँ। यो बेला पनि हामी वडामा राम्रो योजनाहरू बनाएर पठाउनुपर्छ भनेर हामी तयारी गर्दैछौँ। मलाई लाग्छ अब हामी 2-3 दिनमै हामी टोल टोलमा गएर टोल परिषद गर्ने तयारीमा पनि छौँ। यो विषम परिस्थितिमा हामी वडाका सम्पूर्ण टिमहरू र हरेक सम्बन्धित निकायका साथीहरू, सरकारवाला साथीहरूले यसमा पूर्ण रूपमा हामीलाई सपोर्ट गर्नुहुनेछ र हामी साँच्चै नै वडामा यस्तो किसिमको योजना बनाउँछौँ। त्यो योजना हामीले थोरै तर राम्रो देखिने चिटिक्कको योजना, जुन योजना दिगो होस् भन्ने किसिमले हामी त्यसलाई बनाउन सक्छौँ भन्ने सोचका साथ अगाडि बढ्दैछौँ। र यो सँगसँगै अझै पनि मैले के भन्न चाहन्छु भन्दा यो विषम परिस्थितिमा हामी नेपालीहरू सबै एकजुट भएर दुःख सुख भनेको यही बेला हामी बुझ्ने हो। जब मान्छेलाई समस्या पर्छ, समस्याको अर्थ यही बेला बुझ्ने हो। त्यो समस्यालाई निराकरण गर्नको लागि हामी सबै जुट्नुपर्छ। त्यो जुटाइको लागि हामी आज नेपाल सरकारले लकडाउन गरेको छ। यो लकडाउनको परिपालन गर्दै र आफू आफैमा सचेत भएर आफूलाई सुरक्षाको दृष्टिकोणले आफू सुरक्षित हुँदै आफूले जे सक्छौँ त्यो किसिमले हामी देशको जुन किसिमको योजना छन् त्यो योजनालाई पूर्ण रूपले सफल पार्नुपर्छ। त्यो सफल पार्नको लागि हामी सबै सचेत भएर आज हामी देख्दैछौँ हजारौँ हजार नेपाली हामी विदेशमा थियौँ। विदेशमा रहँदाखेरि हामी नेपालीहरू विदेशी पैसाको भरमा हामी कृषिलाई नै बिर्सिने, बाँझा खेतहरू थिए, ती बाँझो खेतलाई पनि हामी त्यत्तिकै छोडेका थियौँ। त्यो बाँझो खेतलाई अब हामी सदुपयोग गर्नुपर्छ। अब हामी विदेशी एका नेपालीहरू घर फर्किँदैछौँ, ती सम्पूर्ण नेपालीहरूले अब बुझ्नुपर्छ हामी यो विषम परिस्थितिमा विश्व अर्थतन्त्रले कष्टकर रहेको अवस्थामा अब हामी कृषि क्रान्ति गर्नुपर्छ। अहिले जेठ असारको समय आएको छ। यो बेला हामी सम्पूर्ण नेपालीहरू आफूले जुन पेसा मुख्य पेसाको रूपमा मानेका छौँ त्यो पेसालाई अब हामी अँगाल्दै कृषिलाई पूर्ण रूपले सफल पार्ने जमर्को पनि गर्नुपर्छ। यो सँगसँगै हामी आफ्नो पेसालाई पनि अँगाल्ने, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्ने र देशलाई समृद्ध बनाउनको लागि हामी के गर्नुपर्छ अबका यो समयमा हरेक नेपालीले सोच्नुपर्छ। उसले के गरेन, उसले के गरेन त्यो अर्कालाई लान्छना लगाउनुभन्दा अब देशको लागि म के गर्न सक्छु त्यही कुरालाई हामी ख्याल गर्दै तस अगाडि बढ्नुपर्छ भन्ने भावका साथ मैले फेरि पनि कावासोती नगरपालिका वार्ड नम्बर 10 का सम्पूर्ण वडावासीलाई यही मिडियाबाट फेरि पनि मैले के अनुरोध गरेँ भन्दा हामी जनप्रतिनिधि जुन किसिमले काम गरिरहेका छौँ त्यसमा पूर्ण रूपले सपोर्ट गर्नुपर्छ र हरेक नेपालीले यो नेपाल सरकारले गरिरहेको बन्दाबन्दीको समयमा यसको पूर्ण रूपलाई परिपालन गर्दै र राष्ट्रले जुन किसिमको योजना लिएर आएको छ त्यो नेपाल सरकारले ल्याएको योजनामा हरेक नेपालीको पूर्ण रूपमा सहभागी हुने गरी हामी अगाडि बढ्नुपर्छ। आज हामी देखिरहेका छौँ लिपुलेख कालापानीको प्रसङ्गमा भारतसँग विवाद भइरहेको छ। यो विवाद रहिरहँदा पनि आज हामी बुझ्नुपर्ने कुरा छ, आज यो विषम परिस्थितिमा किन अरूले हामीलाई यस्तो किसिमको पीडा दिएको छ। आज हामी नेपाली कमजोर छौँ भन्ने कुरालाई उनीहरूले बुझेर नै हामी नेपालीहरूलाई यस्तो किसिमको अवस्थामा हामीलाई दुःख दिन खोजेको। तर आज हामी नेपालीहरू कोही पनि कमजोर छैन। आज म आफै यहीँ छु, यो पदमा रहिरहँदा पनि यो अवस्थामा जुन हामी मिडियाले बोलिरहेको सुन्दाखेरि हाम्रो खुन तातेर आउँछ, रगत तातेर आउँछ। त्यो अवस्थामा पनि हामी विचार गरेर जानुपर्छ। हामी कुल छौँ तर हामी राष्ट्रको लागि राष्ट्रभक्त छौँ र आफ्नो ज्यानलाई पनि हामी बलिदान गर्न सक्छौँ। त्यसकारण हामी हरेक नेपालीहरू सुख दुःख भनेकै जीवनको एउटा जीवन बिसाउने एउटा चौतारी हो भन्ने कुरालाई मध्यनजर गर्दै त हामी हरेक नेपालीले यो विषम परिस्थितिमा पूर्ण रूपले आफू र आफ्नो जीवनमा गर्नुपर्ने कर्तव्यहरू पालन गर्दै राष्ट्रलाई समृद्ध बनाउनतिर लागौँ र हरेक नेपालीले एउटै कुरा सोचौँ, हामी राष्ट्रमा यो विषम परिस्थितिमा पनि हामी राष्ट्रलाई पूर्ण रूपले सपोर्ट गर्दै राष्ट्रको विकासमा हामी हातेमालो गर्नेछौँ। अबदेखि अरूलाई लान्छना नलगाएर मैले आफ्नो राष्ट्रको लागि गर्नुपर्छ भन्ने धारणाका साथ हरेक नेपाली जुटौँ भन्ने भावहरू राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। साथै न्युज नेपालले कावासोती नगरपालिका वडा नम्बर 10 मा आएर यो विषम परिस्थितिमा जुन किसिमको हाम्रो वडाको यी समस्याहरूको बारेमा मिडिया मार्फत सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुहरूलाई यी कुराहरू सुनाउने अवसर दिनुभएकोमा, अर्थात् यो आज हामी विश्वमा हरेक नेपालीहरू कुना कुनामा बसेर पनि भावहरू सुन्ने अवसर पाउँछौँ। यो भावबाट मैले यही नै अनुरोध गर्दै कावासोती नगरपालिका वार्ड नम्बर 10 को तर्फबाट यस टिमलाई, युनिटलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।